नमस्कार, आज हामी खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा छौँ र खास गरी नगरपालिकाले कोरोना कहरको यो महामारी सामना गर्नका लागि अहिलेसम्म गरेका क्रियाकलाप र समग्रमा अहिले ग्रामीण अर्थतन्त्र जुन किसिमले प्रभावित भएको छ यसको चलायमानताका लागि अबको योजना र नगरपालिकाको 3 वर्षे उपलब्धिको समीक्षा गर्दैछौँ। हामीसँग संवादका क्रममा अतिथि हुनुहुन्छ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख दीपनारायण रिजाल। स्वागत छ मेयर साहब यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब यो कोरोना कहरले त धेरै समस्या पार्यो होइन?
अप्रत्याशित रूपमा प्रारम्भ भएको कोरोना महामारी जसले चाहिँ सबै क्षेत्रलाई प्रभावित पार्यो। अब नगरको काम कारवाही त प्रभावित नहुने कुरै भएन।
अब
समग्रमा भन्नुपर्दाखेरि अत्यन्तै ठुलो प्रभाव चाहिँ यो कोरोनाले पारेको छ।
ठ्याक्कै यसलाई विकास निर्माण र तथ्याङ्कको रूपमा भन्दाखेरि हाम्रो पुँजीगत बजेटहरूलाई चाहिँ कति प्रतिशत बजेटलाई चाहिँ यो कार्यान्वयनमा चाहिँ अप्ठ्यारो भयो?
म तपाईँलाई एउटा दृष्टान्त प्रस्तुत गरौँ कि हामीले गत आर्थिक वर्षमा सभा गर्दाखेरि प्रदेश सरकारबाट 2 करोड 17 लाख हामीलाई राजस्व बाँडफाँडको पैसा अनुमानित पैसा आउने भनेर निर्क्योल भएको थियो। सङ्घीय सरकारबाट 12 करोडको अनुमान प्रस्तुत भएको थियो, आएको थियो, सिलिङ आएको थियो। र स्थानीय हाम्रो नगरपालिकाको तर्फबाट 1 करोड 65 लाखको आन्तरिक राजस्व हामीले चाहिँ अनुमान गरेका छौँ।
हजुर, राजस्व
त्यो सबैलाई हेर्दाखेरि हाम्रो जम्मा जम्मी राजस्व शीर्षकको 15 करोड पैसा हुन्थ्यो र त्यो 15 करोडलाई आधार मानेर हामीले सबै योजनाहरू बनायौँ अनि सम्झौता पनि गऱ्यौँ र कार्यान्वयन पनि गऱ्यौँ। र आजको मितिसम्म त्यो 3 तहको पैसा चाहिँ 7 करोड 47 लाख आएको छैन
50% पनि पुरा भएन राजस्वको अनुमान।
भनेपछि 50% पनि पुरा भएको छैन। भनेपछि अब स्पष्टै के छ भन्दाखेरि हाम्रा योजनाहरू 50%ले प्रभावित भए।
अब जसो तपाईँहरूको बजेट जुन सामान्यकरणको सङ्घीय अनुदान छ त्यसबाट खर्च गर्ने बजेट चाहिँ कति अब प्रभावित भयो?
होइन, सामान्यकरणको त जम्मा जम्मी 14 करोड पैसा हो। अब 14 करोड पैसामा 12 करोड त हाम्रो चाहिँ तलब भत्ता, कार्यालय सञ्चालन भनौँ न चालु प्रकृतिमा खर्च हुन्छ। भनेपछि त सामान्यकरण अन्तर्गतको त हामीले त्यही बढीमा 2 करोडको कार्यक्रम बनाउन सक्ने स्थिति हो। भनेपछि हामीले अधिकांश योजनाहरू राजस्व बाँडफाँड शीर्षकबाट बनाएका थियौँ।
हो,
भनेपछि हामीले काम पनि गरिसक्यौँ, सम्झौता पनि गऱ्यौँ, काम पनि भइसक्यो। अब भुक्तानी दिनलाई हामीलाई 7 करोड 47 लाख डिफिसियट छ। अब यो आर्थिक वर्षमा हामीले 7 करोड 47 लाख चाहिँ भुक्तानी दिन सक्ने स्थितिमा छैनौँ, घाटा भयो।
घाटा
अब यसलाई कसरी म्यानेज गर्ने त भन्दा अस्ति हामी कार्यपालिकाको बैठकमा घनीभूत छलफल गरेका छौँ। पहिलो त हामीले सङ्घीय सरकार प्रदेश सरकारलाई अनुरोध गर्ने, किनभने सङ्घीय सरकार र प्रदेश सरकारको पुँजीगत बजेट खर्च अत्यन्त कम छ, अत्यन्त न्यून छ।
कम छ, प्रदेश सरकार त अझ न्यून छ।
तर नगरपालिकाको चाहिँ 95-98% हुन्छ, गाउँपालिकाको त्यस्तै हाराहारीमा हुन्छ। भनेपछि अब सङ्घीय सरकार र प्रदेश सरकारले राजस्व बाँडफाँड शीर्षकको बजेट जुन अपुग भयो त्यो बराबरको स्रोत भर्ना चाहिँ अर्को शीर्षकबाट गरिदियो भने मात्रै हामीले हाम्रा योजनाहरू पुरा गर्न सक्छौँ।
तर त्यो प्रदेश सरकार सङ्घीय सरकार तयार होला नि त्यो कुरामा?
अहिलेसम्म तयार हुने स्थिति छैन। हामीले अनुरोध गरेका छौँ। हामी अब चाहिँ यो विषयमा अलिकति पालिकाहरूले घनीभूत नै छलफल गर्नुपर्ने र घनीभूत किसिमले नै प्रेसर दिनुपर्ने स्थिति छ। अलिकति म तपाईँलाई भनौँ कस्तो भएको छ भन्दाखेरि पहिले यो सङ्घीयता कार्यान्वयनको लागि, सङ्घीयता ल्याउनको लागि नेताहरूले निकै ठुलो बलिदानी गरेका छन्, निकै ठुलो तपाईँको चाहिँ योगदान गरेका छन्। तर अहिले आएर चाहिँ यो सङ्घीयता स्थानीय तहलाई जोगाउनको लागि चाहिँ हामीले चाहिँ जोगाउनुपर्छ भने जस्तो, अनि त्यस पछाडि माथि चाहिँ यो चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ भने जस्तो स्थितिमा छ। किन मैले यसो भनेको भन्दाखेरि अहिले यो चाहिँ कोरोनाकै कुरा गर्दाखेरि पनि सबैभन्दा बढी एक्टिभ स्थानीय तहहरू छन्। स्थानीय तहहरू हो, स्थानीय तहहरू थिएनन् भने अहिले हामीले यो कोरोनाको जुन किसिमको चाहिँ कहर छ यसबाट हामी कसरी बच्थ्यौँ होला, यो गम्भीर प्रश्न छ।
फ्रन्ट लाइनमा त स्थानीय तहले काम गरिरहेछ।
भनेपछि स्थानीय तहलाई चाहिँ बजेटले युक्त बनाउने, स्थानीय तहलाई क्षमतावान बनाउने, त्यो किसिमका चाहिँ कर्मचारीहरूको व्यवस्थापन गर्ने, हरेक हिसाबले स्रोत साधन सम्पन्न बनाउने विषयमा चाहिँ सङ्घीय सरकारले जुन हिसाबले सोच्नु पर्थ्यो त्यो किसिमले सोचेको स्थिति छैन।
भनेपछि सङ्घीय सरकार र प्रदेश सरकारले कन्जुसाइ गरेका छन्। तर तपाईँहरूले यो भन्दै गर्दाखेरि जस्तो तपाईँहरूको नगरपालिका महासङ्घ पनि छ, गाउँपालिका महासङ्घ पनि छ, त्यो लेभलबाट तपाईँहरूले चाहिँ त्यो फोरमहरूमा तपाईँहरूले आवाजहरू उठाउनुहुन्न?
होइन, मलाई लाग्छ यो महासङ्घहरू छन्, नगरपालिका महासङ्घ छ, गाउँपालिका महासङ्घ छ। अब महासङ्घले जुन हिसाबले तपाईँको चाहिँ कुरा उठाउनु पर्ने हो, मलाई लाग्छ अहिलेसम्म त्यो ढङ्गले उठाउन सके जस्तो लाग्दैन।
त्यो उठ्न सकेका छैन। तर तपाईँहरूले पनि सङ्घीय सांसदहरू, प्रदेश सांसदहरूलाई विश्वासमा लिएर काम गर्न सक्नु भएन नि त।
इस्यु बेस होइन, हजुर होइन, हामीले त यस्तो छ, कस्तो छ भन्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारको सांसदहरूसँग त हामी एकदमै म्यासिभली उहाँहरूसँग समन्वय गरेर काम गरेका छौँ नै, उहाँहरूसँग सल्लाह परामर्श गरेका छौँ।
जस्तो उहाँहरूको पहल कदमीले पनि भ्याएन बजेट ल्याउनमा।
मलाई लाग्छ उहाँहरूको पहल कदमीले पनि भ्याउन सकेन। किन भन्दाखेरि अब पहल गर्नु भएको छ आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा तपाईँको बजेट ल्याउनको लागि सङ्घीय सरकारको पनि अधिकतम प्रयास हुन्छ, अब प्रदेश सरकारका माननीयहरूको पनि अधिकतम प्रयास हुन्छ।
प्रयास छ।
तर प्रयास हुँदा हुँदै पनि तपाईँको चाहिँ त्यो बजेट बनाउँदाखेरि कहाँबाट छिर्छ छिर्छ क्या।
तपाईँलाई के लाग्छ, किन तपाईँ जस्तो हिजो स्थानीय निकाय हुँदैदेखि तपाईँ एउटा खास गरी पोलिसी लेभलमा पनि धेरै अध्ययन गर्नुभयो तपाईँले, यो प्रदेश सरकारले स्थानीय तहलाई विश्वास नगर्नुको पछाडिको कारण के हुन सक्ला?
हजुर
किनभने प्रदेशले चाहिँ आफ्नै डिभिजन खडा गर्ने जस्तो होइन, कार्यान्वयनमा चाहिँ स्थानीय तहलाई विश्वास नगर्ने, यो त व्यवहारबाट पुष्टि भइसक्यो।
होइन, हो, वास्तवमा यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब आफ्नो अस्तित्वको लागि आफ्नो चाहिँ आफ्ना कार्यक्रमहरू चाहिँ आफ्नै च्यानल मार्फत, आफ्नै संरचना मार्फत कार्यान्वयन गरौँ भन्ने एउटा चाहिँ सोचाइ होला, त्यो किसिमको दृष्टिकोण होला। तर सङ्घीय सरकारले प्रदेश सरकारलाई व्यवस्था गर्ने, प्रदेश सरकारले स्थानीय सरकारलाई व्यवस्था गर्ने भने त कसरी यो शासन पद्धति टिक्छ त? अहिलेको पुनर्संरचित त्यो अवस्था कसरी टिक्छ त?
तर त्यो देखियो अहिलेको अवस्था हेर्दाखेरि विश्वासको त ठुलो खाडल छ नि तपाईँको बिचमा।
हजुर, हो, एक किसिम खाडल बढ्दै गएको जस्तै लाग्छ। मलाई के लाग्छ भने संविधानको स्पिरिटलाई हामीले तपाईँको कतै भुल्दैछौँ कि भन्ने लाग्छ क्या। संविधानको स्पिरिटलाई कतै भुल्दैछौँ भन्न खोजेको कुरा के हो भन्दाखेरि स्थानीय तहले, स्थानीय सरकारले कुन कुन स्तरका योजनाहरू सञ्चालन गर्ने, प्रदेश सरकारले कुन स्तरका योजनाहरू सञ्चालन गर्ने अनि सङ्घीय सरकारले कुन स्तरका योजनाहरू सञ्चालन गर्ने भन्ने हिसाबले यो सङ्घीयताको मान्यता अगाडि आएको हो।
तर अहिले के विडम्बना के छ भने सङ्घीय सरकार प्रदेश सरकार टुक्रै योजना 50-60 हजारका योजना, 1-1.5 लाखका योजना चलाएर बसिरहेको छन् होइन।
तर अहिले के भयो? हजुर होइन, त्यति मात्रै होइन, मैले त तपाईँको कहिलेकाहीँ कस्तो लाग्छ भने म आफैलाई पनि एकदमै समीक्षा गर्छु। अब भन्दाखेरि एकदमै राम्रो कुरा, अब हामी सानातिना योजनाहरू हेर गर्दैनौँ, तपाईँहरूले साना योजना, सबैभन्दा साना योजनाहरू के अरे स्थानीय सरकारले गरौँ, त्यस पछाडि अलिकति मिडियम लेभलका योजनाहरू चाहिँ प्रदेश सरकारले हेर्ने, अनि त्यस पछाडि चाहिँ ठुला खाले योजनाहरू चाहिँ सङ्घीय सरकारले भन्नुभयो। एकदमै संविधानको स्पिरिट पनि त्यही हो, उहाँहरूले भन्दा पनि त्यही भन्नुहुन्छ, एकदमै सही कुरा भन्नुभयो भन्ने लाग्छ।
त्यही हो।
अनि बजेट हेर्दै गऱ्यो, फेरि तपाईँको 5 लाखको बजेट पनि सङ्घीय सरकारबाट आएको हुन्छ। अनि यहाँ हामीले प्राथमिकरण गरेका चाहिँ यति महत्त्वपूर्ण आयोजनाहरू ती चाहिँ त्यसमा चाहिँ कति धेरै लबिङ एडभोकेसी गर्दा, जति धेरै लड्दा पनि तपाईँको योजनाहरू आउँदैन। अनि त्यस पछाडि चाहिँ सोच्दै नसोचेको हामीले तपाईँको थाहै नपाएका योजनाहरूमा चाहिँ बजेट आइरहेको हुन्छ। कहाँबाट आउँछ म एकदमै छक्क पर्छु। अब प्रदेशको पनि लगभग हामी प्रदेश समन्वय परिषदको बैठकमा हमेसा कुरा गर्छौँ, किनभने जनता भनेको चाहिँ स्थानीय तहको टेरिटोरीमा छन् होइन।
तर एउटा कुरा थाहा छ मेरो,
अनि त्यहाँ कार्यक्रम गर्ने विषयमा तपाईँको चाहिँ सङ्घीय सरकारले छुट्टै हिसाबले गर्नुपर्ने, प्रदेश सरकारले चाहिँ स्थानीय तहले थाहा पाउला कि भनेर काम गर्नुपर्ने किन जरुरी छ?
स्थानीय तह भ्रष्टाचार बढेर स्थानीय तहले पुरै कार्यान्वयन गर्दैन भन्ने किसिमले अविश्वास पनि छ नि त स्थानीय तहबाट।
हो, त्यो छ भने कारवाही गर्नु पर्यो, त्यो छ भने तपाईँको चाहिँ यदि काम नलाग्ने भने खारेज गर्नु पर्यो, किन यसलाई काम दिनु? यदि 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 संविधान त तपाईँको चाहिँ यी स्थानीय तहहरू चाहिँ बेठिक हुन्, यिनीहरूले तपाईँको फटाइ नै गरे, कारवाही मतलब चाहिँ भ्रष्टाचारै गरे, यो तह चाहिँ ठिक छैन भनेदेखि बरु कोल्याप्स गरिदिनु पर्यो क्या।
सिंहदरबारको भ्रष्टाचार स्थानीय तहमा आएछ भनेर
होइन भने यदि तपाईँको चाहिँ कसैले कमजोरी गरेको छ भने उसलाई तपाईँको चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो र तपाईँको यसलाई चाहिँ संस्थागत गर्नु पर्यो। अर्को कुरा कसरी तपाईँको स्थानीय तहमा चाहिँ त्यो कुरा बढी उठिरहेको छ भने स्थानीय तह भनेको चाहिँ स्थानीय तहले गरेका हरेक एक्टिभिटिजमा चाहिँ हरेक जनताले चाहिँ निगरानी गरिरहेको हुन्छ।
नागरिक निगरानी त कडा हुन्छ।
नागरिक निगरानी चाहिँ स्थानीय तहले गरेका योजनाहरूमा हुन्छ। किन भन्दा मेयरको तपाईँको चाहिँ प्रतिस्पर्धी पनि त्यही हुन्छ, उपमेयरको प्रतिस्पर्धी पनि त्यही हुन्छ, विपक्षी पार्टी पनि त्यही हुन्छ, वडाध्यक्षको प्रतिस्पर्धी पनि त्यहाँ हुन्छ, वडा सदस्यको प्रतिस्पर्धी पनि त्यहाँ हुन्छ। छिरिक्कै एउटा कमजोरी गर्यो भने त्यसमा तपाईँको चाहिँ त्यो एउटा महत्त्वपूर्ण दृष्टान्त हुन्छ। तर तपाईँलाई म भनौँ, जनप्रतिनिधिविहीन संरचनाहरूले गर्ने काम र जनप्रतिनिधियुक्त संरचनाले गर्ने काममा डिफ्रेन्ट 100% छ। अब कल्पना गरौँ, हामी जनप्रतिनिधि भएका संस्थाहरूले गरेको काममा त त्यति धेरै टिक्का टिप्पणी छ भने म भन्छु, यदि हामी जनप्रतिनिधिले गरेको काममा त त्यति धेरै टिक्का टिप्पणी छ भने जनप्रतिनिधिविहीन प्रशासनिक संरचनाले गरेका कामहरूमा कति कमजोरी होला?
ए भनेपछि तपाईँको एउटा तर्क जस्तो त्यसो भने सङ्घीय सरकार र प्रदेश सरकारबाट आएका बजेटमा पनि चलखेल छ, त्यस भ्रष्टाचार भएको छ, जनताको निर्णय नपुग्या त्यसो भए
हजुर, हो, त्यो हेर्नु पर्यो, बुझ्नु पर्यो। हामीले यसलाई मसिनो गरी हेरौँ न, तपाईँहरूले स्टडी गर्नुहोस् न, अध्ययन गर्नुहोस् होइन, हो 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 यसलाई अध्ययन गरौँ है।
त्यसरी बुझ्नु पर्यो। किनकि दम तपाईँको तर्कमा दम छ, किनभने नागरिक निगरानी
किन भन्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, स्थानीय सरकार, मैले 753कै कुरा गर्छु, मलाई लाग्छ निकै मरिमेटेर आफ्नो चाहिँ कार्यकालमा काम गरौँ भनेर लागेको छन्। अत्यन्त धेरै अपेक्षा, जनताहरूको अपेक्षा स्थानीय सरकारसँग छ।
जनताको छ।
तर एउटा स्थानीय सरकारसँग हुने बजेटभन्दा एउटा प्रदेशको स्थानीय सरकारविहीन संरचनासँग बढी पैसा हुन्छ। त्यो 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 तहका कार्यक्रमहरू, त्यो तहका साना योजनाहरू स्थानीय तहले सञ्चालन गर्दाखेरि के बिग्रिन्छ?
प्रदेशले पनि
स्थानीय सरकारले त्यो लेभलका कार्यक्रमहरू जो तपाईँको चाहिँ जनतासँग अत्यन्तै प्रत्यक्ष सरोकार राख्ने र साना टाइपका कार्यक्रमहरू स्थानीय तह मार्फत सञ्चालन गर्दा, स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरेर दिँदा, स्थानीय तहलाई तपाईँको सशर्त बजेट राखेर, स्थानीय तहलाई विशेष अनुदान राखेर, संविधानले त त्यही कुरा भन्छ। वित्त आयोगको वित्त व्यवस्थापन सम्बन्धीको तपाईँको संविधानको व्यवस्थापन त्यही कुरा भन्छ।
भनेपछि अहिले त्यसो भए सङ्घीय सरकार र प्रदेश सरकारमा बसेकाहरूले यो संहिताको मर्म बुझेनन्।
हजुर,
त्यसो भए
होइन, अब त्यो बुझे बुझेन नि त, अब काम व्यवहारले हेर्दै जाने हो।
त व्यवहारमा हेर्दाखेरि नि
तर अहिले मलाई लाग्छ अब यो कहाँबाट तपाईँको चाहिँ अब समस्या आइरहेको छ, म चाहिँ वास्तवमा गम्भीर भनेको छु। मैले किन यो कुरा चाहिँ पटक पटक भन्ने गरिरहेको छु भन्दाखेरि हामी त स्थानीय तहमा अब 2 वर्ष बस्ने हो, त्यसपछि पनि हजुर हजुर
एउटा कुरा मेयर साहब, म अलिकति पोलिटिकल कुराहरू मेयर साहब, जस्तो तपाईँलाई थाहा छ अहिले 2 नम्बर प्रदेश बाहेकको कुरा गरौँ, पार्टी एकता भइसकेपछि तिनै तहमा नेकपाको प्रभुत्व छ। हेर्नुहोस्, मुख्यमन्त्री तपाईँहरूकै, प्रधानमन्त्री तपाईँहरूकै, होइन, अधिकांश स्थानीय तहमा नेकपाले जिताएको छ भनेपछि समस्या कहाँनिर छ कि? किन विश्वासको समस्या त होइन, किन एउटै पार्टीको तिनै तहमा सरकार भएपछि पोलिटिकल्ली कहाँनिर समस्या जस्तो भनिदिनुहोस् एउटा कुरा।
होइन समस्या कहाँनिर छ भन्दाखेरि समस्या दृष्टिकोणमा छ, समस्या सोचाइमा छ, समस्या कानुन कार्यान्वयनमा छ। र समस्या चाहिँ कस्तो छ भन्दा मैले अघि पनि भनिहालेँ, हामी यो तीन तहको सरकारको मान्यता भनेको त, यसको मूलभूत मान्यता भनेको त के हो भने सहकारिता, सहअस्तित्व र समन्वय हो नि।
समन्वय,
सँगसँगै एउटा जोइन्ट इफोर्ट स्थानीय तहमा गएर चाहिँ सङ्घ प्रदेशले गरेका कामको तिनै तहले त्यसको इफोर्ट लिनु पर्यो होइन। हामीले तपाईँको चाहिँ सङ्घ प्रदेशका कार्यक्रमहरूलाई पनि हामीले त्यो किसिमको अपनत्व लिएर अनरसिप लिएर त्यसको कार्यान्वयन गर्नु पर्यो।
ओनरसिप लिनु पर्यो,
तर यहाँ त कस्तो भइरहेको छ भन्दाखेरि थुप्रै यस्ता उदाहरणहरू छन् जो हामीले तपाईँको हामीलाई हाम्रो यो नगरपालिका त 753वटा पालिकाहरूमध्येको पहिलो पालिका हो जसले चाहिँ आवधिक योजना निर्माण गरेको छ। हाम्रा प्राथमिकताहरू हामीसँग स्पष्ट छन्। हाम्रो सडकको प्राथमिकता के हो, खानेपानीको प्राथमिकता के हो, शिक्षाको प्राथमिकता के हो, पर्यटनको प्राथमिकता के हो, कृषिको प्राथमिकता के हो, कसरी सोधाउने हामी सर्र भन्न सक्छौँ नि। त्यो हामीले सर्र त तपाईँको चाहिँ कल्पना गरेर भनेको त होइन। 8 महिनासम्म तपाईँको चाहिँ कन्सल्टेसन गरेर सम्पूर्ण विज्ञहरूसँग छलफल गरेर परामर्श गरेर बनाइएको तपाईँको चाहिँ योजना छ नि।
स्पष्ट योजना छ तपाईँहरूसँग,
अब त्यो योजनाले एउटा टार्गेट राखेको छ अनि बजेट चाहिँ तपाईँको चाहिँ अर्को तरिकाले आउँछ अनि त्यो बजेट आएको पनि थाहा हुँदैन।
बजेट अर्को तरिकासँग आउँछ,
दुर्भाग्य हो कि होइन?
झ्यालबाट बजेट आइदिन्छ।
अब कसरी हामीले तपाईँको चाहिँ यसलाई संस्थागत गर्ने होइन? यो तपाईँको मैले कसैलाई आरोप लाउन खोजेको होइन कि मैले सङ्घीयताको मूल्य र मान्यताको कुरा गर्न खोजेको हो। मैले राम्रै गरी तपाईँको चाहिँ सङ्घीयताको अध्ययन गरेको छु है।
भनेपछि एउटा कुरा भन्नु, जस्तो एउटा कुरा मेयर साहब, जस्तो अहिले धेरैले के भन्न थाले भने यो प्रदेश सरकारको काम छैन पनि भन्न थाले।
हजुर,
किन एउटा चाहिँ के छ भने बजेट, पुँजीगत बजेट खर्च गर्न नसक्ने होइन, र अर्को व्ययभार बढी, कि वास्तवमा त्यो किसिमले अब हामीले केही संरचनाहरू घटाउनुपर्छ भन्ने किसिमले पनि अब बहस गर्ने बेला भइसक्यो अब नेपालमा।
होइन, अहिले तपाईँको प्रदेश चाहिँ आवश्यक छ छैन भन्नेतिर बहसतिर म जान चाहन्न। तर म मात्रै के भन्छु भने संविधानको जुन स्पिरिट हो नि, संविधानले ठुला राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय तपाईँको चाहिँ मान्यता राख्ने आयोजनाहरू, दुईवटा जिल्लाहरू चाहिँ जोड्ने ठुला टाइपका योजनाहरू चाहिँ सङ्घीय सरकारले कार्यान्वयन गर्ने, त्योभन्दा मिडियम साइजका कार्यक्रमहरू चाहिँ प्रदेशले बनाउने, प्रदेशले आफ्ना डिभिजनहरू स्थापना गरेर त्यसका माध्यमबाट कार्यान्वयन गर्ने र बाँकी 22वटा अधिकार क्षेत्रभित्र रहेर गर्ने तपाईँको चाहिँ जुन अधिकार क्षेत्रभित्र रहेका कार्यक्रमहरू छन् ती सबै स्थानीय सरकारले सञ्चालन गर्ने भन्ने हो नि त संविधानको स्पिरिट त हो। त्यो स्पिरिटलाई कायम गर्यो भने प्रदेश सरकार पनि आवश्यक छ, यसको तपाईँको चाहिँ मान्यता पनि स्थापित भएर जान्छ। होइन तपाईँको चाहिँ अहिलेकै पाराले कार्यान्वयन गर्दै गर्ने भन्दा यो प्रदेश सरकारको बारेमा पनि क्वेसन उठ्छ, स्थानीय सरकारकै बारेमा पनि क्वेसन उठ्छ नि। किनभने अघि भन्नुभयो नि स्थानीय सरकार चाहिँ तपाईँको भ्रष्टाचारको अखडा बन्यो,
सबैले कमाउने टार्गेट त्यहीँ राखेको छ।
त्यहीँ राखेको छ भन्ने हिसाबले चाहिँ आरोप लागेको छ। भनिसकेपछि त तपाईँको यसमा पनि त क्वेसन उठ्यो नि। तर त्यहाँ स्थानीय सरकारले गरेको काम, स्थानीय सरकारलाई दिएको दायित्व र संविधानले दिएको अधिकार क्षेत्र अनुसारका कामहरू गर्नको लागि चाहिँ हामीले त्यस्तो किसिमको चाहिँ व्यवस्थापन गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ कहीँबाट पनि उठेको छैन।
तर म भन्छु स्थानीय सरकार अहिले जति काम गरेको छन् वास्तवमा चाहिँ स्थानीय सरकारले धेरै काम गरेको छन्।
मेयर साहब,
म हाम्रो पालिकाले धेरै गर्यो अर्कोले गरेन त्यो भन्दिनँ।
हिजो भन्दा त थाहा छ, तर अहिले पनि तपाईँलाई थाहा छ ट्रेन्ड हेऱ्यो भने जस्तो आज असार महिना हामी लागिसक्यो, अहिले हेर्नुहोस् त फटाफट अरू 11 महिना थिएनन् जस्तो असारमा विकासको गति अगाडि बढिरहेको छ।
हजुर, होइन होइन होइन, यस्तो हजुर, हो, यसमा म तपाईँलाई स्पष्ट गर्छु।
यो असारे विकासको ट्रेन तपाईँले रोक्न सक्नु भएन नि त मेयर साहब। जस्तो अहिले दिक्तेल बजार हेर्नुहोस् तपाईँ होइन।
हामीले हाम्रो नगरपालिका अन्तर्गत हुने कार्यक्रमहरू तपाईँले हाम्रो चाहिँ सेड्युल हेर्नुभयो भने योचोटि अलिकति त्यो सेड्युल प्रभावित भयो कोरोनाको कारणले गर्दा, किनभने बिचमा त लकडाउन थियो, काम गर्ने अवस्थै थिएन, त्यसले गर्दा केही कामहरू अगाडि बढे। तर हामीले त तपाईँको चाहिँ जेठको मसान्तसम्ममा नगरपालिका अन्तर्गत सबै कार्यक्रमहरू चाहिँ भुक्तानी गर्ने हाम्रो योजना हो। तर यो वर्ष तपाईँको कोरोनाको कारणले प्रभावित भयो र कतिपय योजनाहरू चाहिँ अब सङ्घ प्रदेशबाट आउने लास्ट स्टेजमै आइरहेका छन्, तपाईँले भने जस्तै भइरहेको छ। तर पनि कस्तो छ भन्दाखेरि विगतमा चाहिँ बिना प्लान असारको 20-21 गते सम्झौता हुने र कार्यान्वयन हुन्थे, तर अहिले त तपाईँको चाहिँ काम चाहिँ यो बेला भइरहेका छन्, तर त्यसका विधि प्रक्रियाहरू पुर्याउने क्रम त 2-3 महिना अगाडि भएको छ नि त। त्यो हिसाबले गर्दाखेरि त्यो ट्रेन्डमा चेन्ज छ। अझै तपाईँको चाहिँ ट्रेनकै कुरा विगतको ट्रेनमा र अहिलेको ट्रेनमा त स्थानीय सरकार आएपछि धेरै कुराको चेन्ज चाहिँ छ। तर मात्रै के समस्या कहाँनिर छ भन्दाखेरि स्रोत साधनकै हो, एकदमै न्यून स्रोत साधन।
तर एउटा कुरा नि मेयर साहब, जस्तो यहाँहरूले सफ्टवेयर र हार्डवेयर डेभलपमेन्ट दुइटैलाई सँगसँगै लानु भएको छ, अब नेपाली मानसिकतै भनौँ अथवा तपाईँहरूले जनतालाई सकारात्मक दृष्टिकोण विकास गराउन सक्नु भएन।
हजुर हजुर,
एउटा कुरा के छ भने मान्छेलाई एउटा विकास हुन्छ, तर सँगसँगै मान्छेले के फलानाले विकास गर्यो वडा सदस्य अथवा वडा अध्यक्षले भन्दा पनि मान्छेले के एङ्गलले जान्छ भने कति त्यहाँ योजना ल्याएको थियो कति खायो, त्यो एङ्गलबाट जान्छ कि। भनेपछि तपाईँहरूले चाहिँ वास्तविक त्यही भएर हुन्छ अथवा जनताले चाहिँ बढी त्यो नेगेटिभ सोच्ने कारण के हुनसक्छ एउटा भनिदिनुहोस्।
होइन, हाम्रो नेपालीहरूको एउटा प्रवृत्ति त कस्तो छ भन्दाखेरि हामी यति नेगेटिभिटी, हामी यति धेरै तपाईँको चाहिँ नकारात्मक सोच्छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो मानसिकता चाहिँ 20 लाखको कुनै योजना छ भने त्यो 20 लाखको योजनामा त्यो 20 लाखको योजना गर्ने मान्छेले 15 लाख चाहिँ खायो, 5 लाखको मात्रै काम गर्यो भन्ने हाम्रो प्रवृत्ति छ। हरेक ठाउँमा हामी शङ्का गर्छौँ। म भन्छु शङ्कासँगै विश्वास पनि गरौँ।
त शङ्का बिना पनि फेरि कुरो त बिग्रिन्छ तपाईँलाई थाहा छ।
हो, शङ्कासँगै, मैले भने नि शङ्कासँगै विश्वास गरौँ। र
त्यो शङ्का गर्ने वातावरण बनाएको त तपाईँहरूले हो नि त, जनप्रतिनिधिहरूले।
होइन सम्पूर्ण चाहिँ नागरिकलाई के अधिकार छ भने आफ्नो क्षेत्रमा आएको योजना कतिको हो, त्यो योजना कहिले कहिले सुरु भएर कहिले अन्त्य हुने हो, त्यो सबै जानकारी पाउने अधिकार छ।
एउटा कुरा के भने ठेक्का, एउटा कुरा मेयर साहब, जस्तो जनप्रतिनिधिलाई ठेक्का जनप्रतिनिधिलाई पनि चाहियो, उपभोक्ता समिति आफ्नै चाहिँ नातेदार बस्नु पर्यो होइन, योजना आफैले चलाउनु पर्यो, त्यो व्यथिति पनि तपाईँहरूभित्र त छ नि त।
होइन, छैन, यो नगरपालिकामा छैन 100%।
100% छैन,
म अहिले पनि भन्छु हाम्रो नगरपालिकामा म ल जनप्रतिनिधिहरू हजुर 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 होइन, यसो होला, मलाई लाग्छ वडा सदस्य बसेका छैनन्, वडा सदस्य मात्रै हजुर छैनन्, होइन, यसो होला तपाईँको उहाँहरू प्रक्रियामा आएर बस्नुभयो होला, तर नियत राखेर एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने मेयरले फलानु बस भनेर अथवा अर्कोले फलानु बस, त्यो भएन भने हुँदैन भनेर म एउटा मात्रै पनि म यो लोकप्रिय तपाईँको चाहिँ रेडियो मार्फत यो कार्यक्रम मार्फत भन्न चाहन्छु, नगरपालिकाको मेयरले कोही एकजना मान्छेलाई फलानु चाहिँ उपभोक्ता समितिको अध्यक्ष भएन भने यो योजना हुँदैन भनेर भनेको प्रमाण भयो भने म यो कुर्सी म त्यागिदिन्छु।
कोही मान्छे ठेकेदार छैन जनप्रतिनिधि, तपाईँहरूका आफन्त वडा सदस्यसम्मका मान्छे उपभोक्ता समितिमा बसेका छैनन्, वडा सदस्यसम्मका आफन्त तपाईँको पालिका भ्रष्टाचार छैन, त्यसो भए
छैन, मलाई त्यति विश्वास छ।
शून्य सहनशीलता
हो, हामीले त पहिलो बैठकले नै त्यो कुराको प्रारम्भ गरेका छौँ।
भन्न त सबैले भन्छन् मेयर साहब, तर कार्यान्वयन गर्न गाह्रो छ होइन।
होइन, पहिलो बैठकलाई हामीले निर्णय गरेका छौँ र त्यही अनुसार हामी कार्यान्वयनमा छौँ।
अब 3 वर्ष समीक्षा गरौँ मेयर साहब, अब तपाईँहरूको लगभग अब अन्तिम दोस्रो बजेट बनाउँदै हुन्छ तपाईँहरू 10 गतेका लागि। ठ्याक्कै भन्दाखेरि त्यो तपाईँहरूले हिजो जति पनि कमिटमेन्ट गर्नुभएको थियो, अब यो समय अवधिसम्म आइपुग्दाखेरि त्यो समय सीमामा गर्नुपर्ने कामहरू साँच्चीकै भयो त?
धेरै भएका छन्। हामीले जुन हाम्रो चाहिँ जे गर्ने भनेका थियौँ 3-4वटा कुरा दृष्टान्त दिन्छु।
जस्तो ठ्याक्कै टु the पोइन्टमा भन्नुहोस् त।
होइन, म 3-4वटा दृष्टान्त दिन्छु। एउटा हाम्रो घोषणापत्र, घोषणापत्रले हाम्रा केही प्राथमिकताको तोकेका थियौँ, त्यसलाई हामीले लगेका छौँ। त्यसपछि हामीले त्यसैलाई आधार मानेर योजना बनाएको छौँ, आवधिक योजना, त्यही अन्तर्गत हामी जाँदैछौँ। होला हामीले तोकेका सबै कामहरू भएका छैनन् होला, तर हाम्रा जुन प्राथमिकताका कामहरू ती भइरहेछ।
बुँदाहरूमा भन्नुपर्दा जस्तो अब सडक कति किलोमिटर छ,
होइन, सबै क्षेत्रको भनिदिन्छु म। सडकको हाम्रो जुन प्राथमिकताहरू थिए, होइन हजुर, होइन ठ्याक्कै त्यो त अहिले नै मैले डाटा त भन्न सक्दिनँ, तर मलाई लाग्छ हामीले जुन सडक बनाउने भनेका थियौँ, जुन सडकको स्तर उन्नति गर्ने, जुन सडकलाई कालोपत्रे गर्ने, जुन सडकलाई तपाईँको चाहिँ ढलान गर्ने भनेर भनेका थियौँ, त्यही अनुसार हामी अगाडि बढेका छौँ।
कति किलोमिटर सडक अहिलेसम्म बनाउनु तपाईँले, ट्र्याक कति?
त्यसपछि शिक्षामा हामीले दुईवटा कुरा गरेका थियौँ, शिक्षाको चाहिँ पूर्वाधार विकास र गुणस्तर सुधार, दुइटै काम गरेका छौँ।
तर गुणस्तर सुधार त भएको छैन नि मेयर साहब।
धेरै भएको छ।
म दाबीका साथ भन्छु, हामी आइसके पछाडि गुणस्तर सुधारमा धेरै काम भएको, सामुदायिक विद्यालयको गुणस्तर बढ्दै होइन, बढ्दैछ एकदमै, तर तपाईँको चाहिँ धेरै नाजुक थियो, धेरै नाजुक थियो र हामी आइसकेपछि धेरै तपाईँको चाहिँ सुधार भएको छन्।
सामुदायिक विद्यालयप्रति अभिभावकको विश्वास अझै पनि बढाएको छैन।
मैले तपाईँको इन्डिकेटर बेस भनिदिन्छु, मैले तपाईँको चाहिँ यहाँ तपाईँसँग बोल्दाखेरि भनेको होइन, हामी इन्डिकेटर बेस हामीले के के गरेर केमा चेन्ज आयो त, सुधार आयो त, त्यो हिसाबले हामी तपाईँको चाहिँ प्रष्ट भन्न सक्ने स्थितिमा छौँ शिक्षामा।
जस्तो शिक्षामा
त्यसै गरी हामी स्वास्थ्यमा त्यही किसिमले हामीले तपाईँको सुधार गरेका छौँ। स्वास्थ्यको पनि हामीले चाहिँ स्वास्थ्यका पूर्वाधार र चाहिँ आधारभूत स्वास्थ्य सेवा, यसमा हाम्रो तपाईँको चाहिँ देखिने किसिमको, महसुस गर्ने किसिमको सुधार भएको छ। त्यसपछि पर्यटनमा हामीले तपाईँको चाहिँ निकै महत्त्वपूर्ण तपाईँको चाहिँ सुधार गरेका छौँ। हाम्रा जुन हाम्रा पर्यटकीय गन्तव्य स्थलहरू हामी बनाउँदैछौँ, ती पर्यटकीय गन्तव्य स्थलहरू हामीले जब चाहिँ त्यसलाई कम्प्लिसन गर्छौँ नि, त्यसपछि तपाईँको हाम्रो यहाँको चाहिँ मोबिलिटी अत्यन्तै धेरै बढ्छ र त्यसले के गर्छ, तपाईँको चाहिँ आर्थिक क्रियाकलापका गतिविधिहरू बढाउँछ। त्यो किसिमका हाम्रो कामहरू छन्। त्यस पछाडि कृषिमा हामीले तपाईँको चाहिँ साँच्चीकै भन्दाखेरि धेरै नै सुधार गरेका छौँ। हामीले यो नगरपालिकालाई अर्ग्यानिक नगरपालिका बनाउने घोषणा गरेर त्यो अनुसारका संरचनाहरू बनाएका छौँ। हामीले चाहिँ आधारभूत जनताहरूको बिचमा चाहिँ पुग्नुपर्छ भन्ने हिसाबले हामीले काम गरेका छौँ। खानेपानीमा चाहिँ हामी यति ठुलो ठुला कार्यक्रमहरू, खानेपानीका योजनाहरू सञ्चालन गर्दैछौँ। अहिले हामीले तपाईँको चाहिँ खाइरहेको बोतलको मिनरल वाटरभन्दा बढी तपाईँको चाहिँ शुद्ध खानेपानी हामी यो नगरपालिका, यो बजारभित्र खुवाउँदैछौँ। अब हामी 5-7 महिनापछि त्यो किसिमको ट्रिटमेन्ट प्लान्टसहितको हाम्रो खानेपानी आयोजना छ। त्यसै गरिकन हामीले विद्युतमा हामीले चाहिँ लगभग हामी आउँदाखेरि 44% जति घरधुरीमा विद्युत बलेको थियो। अहिले हामीले 80 भन्दा बढीमा पुर्याएका छौँ।
भनेपछि अब 2 वर्षमा 100% पुग्छन्।
हामी लगभग सबैमा पुर्याउँछौँ। हामीले तपाईँको चाहिँ काठको पोललाई चाहिँ आइरन पोलमा रूपान्तरण गर्ने भनेका थियौँ, हामीले त्यो लगभग अन्तिम स्टेजमा छौँ। हाम्रो कार्यकालमा त्यसलाई पुरा गर्छौँ। त्यसै गरी चाहिँ सिँचाइमा हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ। धेरैवटा सिँचाइका कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गरेका छौँ।
विकासमा विभेद छैन मेयर साहब, आफ्नो अर्काको
हजुर, मैले भनिहालेँ नि, हामीले तपाईँको चाहिँ योजनाबद्ध विकासमा ध्यान दिन्छौँ। म चाहिँ योजनाबद्ध विकासमा विश्वास गर्ने मान्छे हो। त्यही भएर मैले सुरुवातदेखि चाहिँ म निर्वाचित भएर आएपछि त्यो योजनाबद्ध विकास प्रयास प्रारम्भ गरेको होला। तपाईँ आलोचना चाहिँ फेरि सबैभन्दा बढी मेरै छ जस्तो पनि लाग्छ होइन।
आलोचना त काम गर्दाखेरि स्वाभाविक,
मैले त्यसलाई तपाईँको चाहिँ स्वाभाविक रूपमा लिन्छु। यो भएन, किनभने प्रत्येककै अपेक्षा छ नि त, व्यक्ति व्यक्तिका अपेक्षा छन्। कुन सरकारले, दुनियाँको कुन सरकारले व्यक्ति व्यक्तिका अपेक्षा पुरा गर्न सक्छ? यहाँ तपाईँको दिनमा चाहिँ 100जना मान्छे मलाई जागिर चाहियो भनेर आउनुहुन्छ, 100जना मान्छे मैले योजनामा बसेर काम गर्न पाउनु पऱ्यो भनेर आउनुहुन्छ, फलानु ठाउँमा चाहिँ यो काम भएन भनेर आउनुहुन्छ। ती सबै काम हामीले पुरा गर्न सक्दैनौँ। प्राथमिकता तोकेर प्राथमिकताको आधारमा काम गर्नुपर्छ। हामी आएको 3 वर्ष भयो, यो पृथ्वीको उत्पत्ति भएको त तपाईँको चाहिँ कति हजार वर्ष भयो होला। मैले सधैँ भन्ने गरेको छु, हामीले गरेको 3 वर्षको काम, हजुर 3 वर्षको काम र तपाईँको चाहिँ विगतको कामलाई एकचोटि हामीले चाहिँ तुलना गरेर हेरौँ त यही रेसियोमा जाँदाखेरि अब हामी 10 वर्ष, 15 वर्ष, 20 वर्षमा कहाँ पुग्छौँ?
तर जनताको नजिकको सरकार तपाईँहरू नागरिकको अपेक्षाहरू पुरा गर्ने दायित्व। मेयर साहब एउटा च्यालेन्ज जस्तो अब कोरोनाले एउटा चाहिँ के गर्यो भने युवाहरूलाई चाहिँ सहरमै रोजगार बनायो। तपाईँलाई थाहा छ विदेशबाट पनि युवाहरू अहिले गाउँमा आउँदैछन्। ती युवाहरूलाई वास्तवमा यी गाउँमै नगरपालिकाभित्रै टिकाउनका लागि तपाईँसँग दृष्टिकोण के छ?
छ हामीसँग स्पष्ट दृष्टिकोण।
अब
हामीले यसपटक अब हामी आर्थिक वर्ष 77-78 को योजना बनाउने, बजेट बनाउने क्रममा छौँ।
बजेट बनाउँदै हुनुहुन्छ,
हामीले वडालाई सिलिङ पनि दिइसक्यौँ। हामीले अब वैदेशिक रोजगारबाट र आफ्नो कर्मथलो विभिन्न ठाउँमा जिल्लामा बनाएर फर्किएका, गाउँमा फर्किएका युवाहरूको उहाँहरूको सिप, उहाँहरूको तपाईँको क्षमतालाई प्रयोग गर्नुपर्छ र आफ्नो गाउँ आत्मनिर्भर बनाऊँ भन्ने कार्यक्रम अन्तर्गत हाम्रो जमिनलाई कसरी चाहिँ उपयोगमा ल्याउने र कसरी हामीले त्यसलाई व्यावसायीकरण गर्ने भन्ने किसिमको कार्यक्रम बनाउने गरी हामीले वडाहरूलाई पनि कम्तीमा यसपटक एउटा वडाले 10 लाखको योजना चाहिँ त्यो टाइपको अनिवार्य बनाउनुपर्छ भनेर भनेका छौँ। र हामीसँग नगरपालिका जति पैसा रहन्छ हामी चाहिँ चारवटा कुरालाई प्राथमिकता राखेका छौँ। विगतका निरन्तरताका योजनाहरू, अधुरा योजनाहरू, त्यस पछाडि स्वास्थ्य, शिक्षा र रोजगारी सिर्जना गर्ने, विशेष गरी कृषिका कार्यक्रमहरू, यी चारवटा मात्रै हाम्रो यसपटकको प्राथमिकता हुन्। यी चारवटा प्राथमिकतामा केन्द्रित भएर हामी कार्यक्रम बनाउँछौँ। र हामीलाई अर्को के विश्वास पनि छ भने यो कोरोनाले समस्या समस्या मात्र सिर्जना गरेको छैन, अवसर पनि दिएको छ।
अवसर केमा दियो त कोरोनाले ठ्याक्कै तपाईँको नजरमा?
अवसर दियो। अवसर केमा दियो भन्दाखेरि जो चाहिँ तपाईँको चाहिँ के अरे वैदेशिक रोजगारमा गएका मान्छेहरू, बाहिर रोजगारमा गएका मान्छेहरू आफ्नो जन्मभूमि फर्किएका छन्। अब यहाँ आएर तपाईँको चाहिँ हजुर हो छ, त्यही हिसाबले हामी प्लान गर्दैछौँ।
तर टिकाउन सक्ने तपाईँहरूसँग सामर्थ्य हुनु पऱ्यो नि, तपाईँलाई थाहा छ।
यो हाम्रो मात्रै स्रोत साधनले प्लानले मात्रै सम्भव छैन। त्यही भएर यसमा तपाईँको चाहिँ क्रिएटिभली सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, ल हामीले 10 लाख राख्यौँ, अब सङ्घीय सरकारले त्यसमा 20 लाख थपिदिनु पऱ्यो, प्रदेश सरकारले 10 लाख राख्नु पऱ्यो, 40 लाखको त्यो कार्यक्रम बनाऊ, तपाईँ सञ्चालन हुन्छ।
हाम्रो त्यही हो आह्वान हो। त्यो हिसाबले तपाईँको चाहिँ युवाहरूलाई अब हामीले चाहिँ हजुर गर्छौँ, धेरै भएको छ।
जब कृषिमा तपाईँहरूले केही न केही क्रान्ति गर्नुहुन्छ, अब आत्मनिर्भर सबै कुरा हुन्छ।
म अहिले पनि म दाबीका साथ भन्छु धेरै भएको छ र यो आर्थिक वर्षमा धेरै हुन्छ। र विशेष गरिकन जो चाहिँ बाहिरबाट फर्किएका युवाहरू मात्रै होइन, गाउँमा केही गर्छु भन्ने इच्छा शक्ति भएका मान्छेहरूलाई अब हामीले कृषिमा जोड्ने र उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने। अब हाम्रो कुन वडा कुन गाउँ केमा आत्मनिर्भर बनाउन सक्छौँ त? अहिले हामी तपाईँको चाहिँ अन्डामा आत्मनिर्भर छौँ, लगभग मासुमा आत्मनिर्भर छौँ। अब हामीले अरू काहीँ हामीले फलफुलमा आत्मनिर्भर बनाउनु पर्ला, काहीँ हामी खाद्यान्न बालीमा, कोही ठाउँमा त तपाईँको चाहिँ अरू नगदे बालीमा केमा हामीले चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ, त्यो टाइपले अब हामी अगाडि बढ्नुपर्छ, हाम्रो मान्यता छ।
तपाईँले एउटा जुन अर्ग्यानिक नगरपालिकाको जुन किसिमको तपाईँले सपना एउटा सङ्कल्प गर्नुभएको थियो नि, त्यो सम्भव होला त अब 2 वर्षमा?
होइन, 2 वर्षैमा त सम्भव छैन। 2 वर्षैमा हामीले तपाईँको चाहिँ अर्ग्यानिक बनाउँछौँ भनेर पनि भने होइन, किनभने यो लामो प्रक्रिया हो। तर के हो भन्दाखेरि हामीले बनाउँछौँ मात्रै भनेका छैनौँ, हामीले त विथ प्लान, हामीसँग चाहिँ सँगै के छ त भन्दाखेरि अर्ग्यानिक नगरपालिकाको लागि आवश्यक पर्ने अर्ग्यानिक मल उत्पादन गर्नको लागि आवश्यक पर्ने प्लान्ट छ नि त हामीसँग। हो, त्यो प्लान्ट मार्फत चाहिँ हामी तपाईँको चाहिँ अर्ग्यानिक मल उत्पादन गर्छौँ र कृषकहरूलाई चाहिँ रासायनिक मलको ठाउँमा चाहिँ हामी कम्पोस्ट मल चाहिँ प्रदान गर्छौँ क्या। त्यसका लागि चाहिँ तपाईँको अहिले जुन हिसाबले चाहिँ उहाँहरूले चाहिँ रासायनिक मल प्रयोग गर्दै हुनुहुन्छ, त्यो रासायनिक मल प्रयोग गर्दा हुने बेफाइदाका कुराहरू हामीले चाहिँ सचेतना अभिवृद्धि गर्दैछौँ। र अब फेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब अर्ग्यानिक नगरको फाइदा, अर्ग्यानिक उत्पादनको फाइदा, यसको चाहिँ मूल्य, महत्त्व, यी सबै कुराहरू चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ कृषकलाई बुझाउँछौँ र कृषकलाई बुझाउँदै हामीले चाहिँ यसलाई परिवर्तन गर्ने हो। र हामीले चाहिँ लगभग 5 देखि 10 वर्ष भनेका छौँ अर्ग्यानिक नगरपालिका बनाउने। अब हामीले यो सुरुवात गऱ्यौँ नि त, सुरुवात गऱ्यौँ, भोलि अर्को जो नेतृत्व आउँछ उसले यसलाई चाहिँ पिकअप गरेर अगाडि बढाएर लान्छ। जस्तो चाहिँ विभिन्न चाहिँ विकसित देशहरूकै कुरा गर्दा पनि हाम्रो चाहिँ नर्वेमा 19 वर्षमा चाहिँ अर्ग्यानिक देश घोषणा भएको छ। 12.5 वर्ष त तपाईँको सिक्किमले चाहिँ जैविक चाहिँ राज्य घोषणा गर्नको लागि 12.5 वर्ष खर्चिएको छ।
अभ्यास गर्ने हो।
हामीले त भर्खर 1-1.5 वर्ष नै भयो, तर हामीसँग तपाईँको चाहिँ प्लानसहित हामी अगाडि बढ्दैछौँ र सम्भव हुन्छ भन्ने हामीलाई विश्वास छ।
अब जाँदा अब नगरपालिकाको कहिले आफ्नै भवनमा तपाईँहरू चाहिँ काम सञ्चालन गर्न सक्नुहुन्छ? अब
हामी सायद दसैँ र तिहारपछि चाहिँ हामी आफ्नो कार्यालयमा बस्छौँ होला। हिजो मात्रै हाम्रो तपाईँको चाहिँ टेन्डर भइसकेको छ। अब दसैँ र तिहार बिचमा नभए पनि हामी तिहारपछि चाहिँ हामी आफ्नै भवनमा बसेका हुन्छौँ।
भनेपछि दसैँ र तिहारको बिचमा नगरपालिका आफ्नै सेवा प्रवाह हुन्छ।
किनभने मैले अघि भन्न छुटाएँ, यसपटक हामीले अत्यन्त धेरै 11वटा वडा कार्यालय बनाउँदैछौँ। हामी चाहिँ 17-18वटा भन्दा बढी तपाईँको चाहिँ विद्यालय भवन बनाउँदैछौँ, आफ्नै भवन हामीले टेन्डर गरेर पनि स्थायी भवन हामीले चाहिँ टेन्डर गरेर पनि एउटा त नुनथलाको त तपाईँको चाहिँ अब हामी असारमै सम्भवतः सर्छौँ होला।
11वटा वडा कार्यालय आफ्नै भवन बन्छ, अब स्थायी भवन बन्छ।
भनेपछि 11वटा एउटै डिजाइनको वडा कार्यालय छ, 15वटाभन्दा बढी विद्यालय भवनहरू छन्। हामीले चाहिँ तपाईँको पुनर्निर्माणसँग पनि हामीले धेरै भवनहरू अनुरोध गरेर 13वटा ठुला ठुला भवनहरू बनाउँदैछौँ हामी शिक्षाको क्षेत्रमा। स्वास्थ्यको पनि हाम्रो 3वटा भवनहरू बन्दैछन्। हामीले क्याम्पसको चाहिँ अहिलेसम्मकै सबभन्दा ठुलो भवन र राम्रो भवन हामीले क्याम्पसमा निर्माण गर्दैछौँ। सबै क्षेत्रमा हामीले काम गरेका छौँ क्या। अब यही आर्थिक वर्षकै कुरा गर्दाखेरि हामीले कभर्ड हल निर्माण गऱ्यौँ, खेलकुदको क्षेत्रलाई पनि हामीले प्राथमिकतै राखेका छौँ। हाम्रो सबै क्षेत्रमा केही न केही काम भएको छ क्या। तर कस्तो हुन्छ भने अपेक्षाकृत अपेक्षा गरे अनुसारका सबै भएको छैनन्। त्यसले गर्दाखेरि आरोप पनि त्यत्तिकै छ, आलोचना पनि त्यत्तिकै छ, गुनासाहरू पनि त्यत्तिकै छन्। तर सरकार हो, अपेक्षा हुन्छ, आशा हुन्छ, गुनासा पनि हुन्छ। त्यसलाई हामीले स्वाभाविक रूपमा चाहिँ लिएका छौँ र लिनुपर्छ।
हस् मेयर साहब, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद। आजको संवादमा हामीसँग खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख दीपनारायण रिजाल हुनुहुन्थ्यो। यो संवादबाट सहकर्मी दिलीप खत्रीसँगै म भानुभक्त निरोला पनि बिदा हुन्छु। नमस्कार।